नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा पुनः भिडियो लिएर आइसकेको छु। यो जुन कि क्लास 8 को फ्याक्टराइजेसन च्याप्टरको रहेको छ है। यो च्याप्टर, यो भिडियोमा हामीहरूले यो क्वेसन नम्बर 4 र जहाँसम्म भ्याउँछ त्यहाँसम्म सोल्भ गर्नेवाला छु। तपाईहरु ध्यान दिएर हेर्नु होला है। म एउटा एउटा क्वेसन सोल्भ गरेर तपाईहरुलाई हेराउने छु। ल, क्वेसन नम्बर 4 को एमा भनिरहेको छ let's factorise. Let's factorise है। त यसमा के छ हेर्नुस्, ए नम्बरमा भनिरहेछ x को पावर 4 माइनस 16। यति त बुझ्नु भइरहेछ, यो त मैले क्वेसन मात्र सारेको, सल्युसन गर्ने एकचोटि, त्यसपछि क्वेसनलाई नै एकचोटि सेम सार्ने 16। यति त बुझ्नुभयो। यो भनेको कतिको स्क्वायर हो? 4 को स्क्वायर हो। के हो? 4 को स्क्वायर हो कि होइन? र 2 को पावर 4 हो, 2 को पावर 4 हो, यानि कि 2 को पावर 4 गर्नुहुन्छ भने 16 हुन्छ है। यति त बुझ्नु भइरहेछ। त मैले यहाँ पावर जुन छ नि मिलाउनको लागि मैले 2 राख्छु है, x को पावर 4 र 2 को पावर 4, अथवा यसलाई यसरी पनि बुझ्न सक्नुहुन्छ, फर्मुलामा लग्नको लागि होइन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लग्नलाई मैले 2 को पावर 4 गरिरहेको छु है। हामी 4 को स्क्वायर गर्न सक्थ्यौँ तर यहाँ फेरि मिल्दैन थियो है। ए को पावर 4 माइनस बी को पावर 4, यो त हामीले फर्मुला पढेको छैनौँ, हामी पढेको छौँ A square minus B square होइन। र त्यसबाट त्यो टर्ममा लग्नको लागि मैले यसो गरिरहेको छु है। ल, यसलाई जुन छ नि एउटा law of negative, law of indices च्याप्टरको जुन एउटा ल छ हेर्नु, त्यसलाई याद गर्नुहोस् पहिला। के छ भन्दाखेरि ए को पावर 2 र होलको पावर 2 छ भने त्यसलाई ए को पावर 4 लेख्न मिल्छ। जब यसलाई हामीले यसरी लेख्न सक्छौँ भने यसलाई हामीले यस्तो लेख्न सक्छौँ, हो कि होइन? यो इक्वल टु यो हुन्छ भने यसको बराबर यो पनि हुन सक्छ हो। त्यसै गरी नै हामीले यहाँ हेर्नुहोस् यस्तो फर्ममा दिएछ त अब हामीले यो फर्ममा लेख्छौँ है, एक्स को स्क्वायर पावर 2, बुझ्नुभयो, माइनस 2 को स्क्वायरको होल पावर 2, बुझ्नुभयो। अब भनेको के हो, यो पुरा जुन छ नि, यो पुरा जुन छ नि, यो हाम्रो के हो, ए हो, यो हाम्रो बी हो। ए को स्क्वायर माइनस बी को स्क्वायर भनेको के भइहाल्छ, ए स्क्वायर, यो फर्मुलामा के भन्छ, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ A plus B into A minus B। यदि त तपाईँहरू पक्कै पढ्नुभयो होला है। ल, त्यसो भए हेर्नुहोस् यसमा के गर्नु छ, यो जुन टर्म छ नि तपाईँले यसलाई अगाडि अथवा यसरी पनि लेख्न सक्नुहुन्छ है। बुझ्नु भइरहेछ? हो, पक्कै बुझ्नुभयो होला। अब के गर्नु होला, यो फर्मुलामा अब पुट गर्नुहोस्। पुट गर्न आएको छैन भने केही पनि छैन, यो सेम सार्नुहोस् यहाँ, एक्स स्क्वायर माइनस यो जुन माथिको पावर छ नि यो पावरलाई छोप्नुहोस् दुवैतर्फको है, त्यसपछि बाँकीलाई सेम सार्नुहोस् एकचोटि, फेरि एकचोटि अझै सार्नुहोस् र एउटालाई कुनै एउटालाई प्लस गरिदिनुहोस्, भयो। अब हेर्नु होला फेरि यो एउटा फर्मुलामा गइहाल्यो, गयो गएन हो, X square minus B square, X square minus 2 square यानि कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। यसमा के हुन्छ, फेरि यसलाई एकचोटि सार्नुहोस्, एगेन सार्नुहोस्, एउटालाई प्लस बनाइदिनुहोस्, बच्यो यो, यसलाई सार्नुहोस् है। यदि त पक्कै बुझ्नुभयो होला होइन। अब हेर्नु होला एन्सर मिलाउनको लागि के गर्न सक्छौँ हामी, यसलाई अगाडि एक्सको पावर स्क्वायर, यो 2 को पावर 2 भनेको 4 हो, बच्यो कुन, यो, बुझ्नु भइरहेछ। तपाईँ यसलाई यताउता कतै पनि लेख्न सक्नुहुन्छ, त्यसमा कुनै पनि गाह्रो छैन है। एन्सरमा मतलब अलि यताउता गरेर दिएको हुन्छ। यो हाम्रो एन्सर भयो। ल, नेक्स्ट क्वेसन के छ भन्दाखेरि, नेक्स्ट क्वेसनमा के भनिरहेछ हेर्नु होला, ए को पावर 4 माइनस 81, यो जसरी सेम बनाउनु भयो भने त्यसरी नै यसलाई पनि सेम बनाउनुहोस्। सल्युसन गर्ने, ए को पावर 4 छ, यो भनेको 9 को पावर हो, 9 को स्क्वायर हो, हो कि होइन? त्यो 3 को पावर 4 हो, के हो? 3 को पावर 4 हो। जस्तै हेर्नु होला, म यहाँ एउटा मल्टिप्लाई नै गरेर हेर्छु। 3 इन्टु 3 भनेको 9 इन्टु 3 भनेको 27 इन्टु 3 भनेको 81, त्यो 3 को पावर 4 भयो, भएको भएन? हो। अब यसलाई हामीले ए स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ, 3 को स्क्वायरको होल स्क्वायर लेख्न मिल्छ, हो कि होइन? त यसमा के छ, यो जुन छ पुरा ए छ हाम्रो, यो जुन छ पुरा के हो? बी हो हाम्रो, के हो? बी हो। यहाँ A square minus B square, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बी माइनस इन्टुमा हुन्छ ए माइनस बी। ए कति छ हाम्रो? ए छ हाम्रो यो पुरा ए छ कि छैन? त मैले यहाँ लेखेँ। बी कति छ हाम्रो? यो पुरा छ, मैले यहाँ यस्तो लेखेँ। यति त पक्कै बुझ्नुभयो होला। अब हेर्नु होला, अब यो जुन छ नि फर्मुला त्यस्तै यहाँ ए छ, त ए कति छ? ए स्क्वायर छ, हो कि होइन? प्लस बी कति छ? 3 को स्क्वायर छ। होला, यहाँ कति छ? ए कति छ? ए स्क्वायर छ। बी कति छ? यहाँ माइनस छ त माइनस। बी कति छ? त 3 स्क्वायर छ। यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ है। न त मैले जुन सुरुमा बताएँ एकचोटि सेम सार्नुहोस्, दुईचोटि यसैलाई र एकचोटि कुनैलाई माइनस गर्नु यसलाई प्लस, त्यस्तो पनि गर्दा हुन्छ है। ल, जसरी पनि बुझ्नु पर्यो है। ल, यो भनेको हाम्रो के हो? ए को पावर स्क्वायर र यो 3 को पावर 2 भनेको 9 हो। A square minus B square यानि कि ए स्क्वायर माइनस 3 स्क्वायरको भनेको फर्मुला के भइहाल्छ? यो पनि फेरि फर्मुलामा गइहाल्छ। ए यानि कि मैले भने नि यसैलाई जुन सार्नुहोस् अगाडि बताएँ त्यसरी नै हेर्नुहोस्, यसलाई एकचोटि सार्नुहोस् स्क्वायरलाई छोपेर, यो जुन स्क्वायर छ नि यो दुवै स्क्वायरलाई छोप्नुहोस् र बच्यो के के त ए माइनस 3 बच्यो, हो कि होइन? र अर्को एक फेरि एकचोटि यसलाई लेख्नुहोस् र कुनै एउटालाई यो दुवैमध्ये कुनै एउटालाई प्लस गरिदिनुहोस्, भयो हाम्रो एन्सर। बुझ्नु भइरहेछ? ल, पक्कै पनि बुझ्नु भयो होला। नेक्स्ट क्वेसन हाम्रो के छ भन्दाखेरि नेक्स्ट क्वेसनमा रहेको छ एक्स सी नम्बर, फटाफट बनाऊ है। X power 4 minus y power 4 भनेको यो एक्सको स्क्वायरको होल स्क्वायर माइनस वाइको स्क्वायरको होल स्क्वायर यस्तो लेख्न मिल्छ, मिल्छ नि? हो, अब फर्मुलामा हाल्ने x square minus y square, x square minus y square, यसलाई कुनै एउटालाई प्लस गरिदिनुहोस् है। ल, त्यसपछि हेर्नु होला यो फेरि फर्मुलामा छ x square plus y square, यो फर्मुलामा छ है x minus y x plus y, बुझ्नुभयो? ल, नेक्स्ट क्वेसनतर्फ हेरौँ है। डी नम्बर, डी नम्बर पनि केही छैन, यो पनि इजी नै छ। पी पावर 4 अनि क्यू पावर कति छ? 4 नै छ है। ल हेर्नु होला, पी पावर 4 र क्यू पावर 4 छ। यो 16 छ, सुरुमा 16 छ भने केही पनि छैन, त्यसमा हात आत्तिनु छँदै छैन है। सफा दिमाग शान्त गर्नुहोस्। यो भनेको के हो? 16 2 को पावर 4 हो, यानि कि 2 को पावर 4 भनेको 16 हुन्छ। अब हेर्नुहोस् त केही त मिलिरहेछ हो कि होइन? 2 को पावर 4 र पी को पावर 4 माइनस क्यू को पावर 4। अब ल अफ नेगेटिभ इन्डिसेसमा हामी के पढेको थियो? ए को पावर 2 र बी इन्टु बी को पावर 2 छ भने त्यसलाई हामी ए बी को होल पावर 2 लेख्न सक्छौँ। त्यसैको आधारमा यसलाई हामीले यसलाई यसरी लेख्न सक्छौँ हो। ल, अब हेर्नु होला यो पनि ए पावर 4 हो। ल, अब फर्मुलामा मिलाउनको लागि हामीले यसलाई 2 को एकचोटि होल गरेर फेरि त्यसलाई एकचोटि अझै होल गर्छौँ। यहाँ भएर अब यो 2 को यता ए को यो म मिलाएँ है। अब के छ, यो जुन यो त फर्मुलामा भयो नि, हाम्रो ए यसमा के छ, यो हाम्रो टोटल ए हो, यो टोटल के हो, बी हो। A square minus B square भनेको फेरि फर्मुलामा गयो हो। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ? ए हो कि होइन? ए भनेको हाम्रो पी छ यहाँ है, टु पी छ, टु पी स्क्वायर छ हाम्रो ए भनेको। र यहाँ बी भनेको के छ, यो ए हो, यसमा पनि स्क्वायर छ, बुझ्नुभयो? त्यसपछि भन्छ टु पी square plus a square हो कि होइन? अब फेरि यसलाई तोड्नुहोस्, फेरि फर्मुलैमा गइहालिरहेछ नि यो माइनसको, यसलाई तोड्नु पर्दैन है। ल 2p minus अथवा प्लसै गरौँ, केही पनि गर्न मिल्छ है पहिला। ल त्यसपछि 2p minus ए बच्यो यो 2p square plus a square, ठिक छ। एन्सर सायद यो एन्सरमा यो यता दिएकोलाई र त्यसलाई केही छैन, तपाईँ यसलाई यता लेख्न सक्नुहुन्छ। यो भनेको पी हो। ल यो पनि पक्कै बुझ्नुभयो होला। नेक्स्ट क्वेसन हाम्रो के रहेछ भन्दाखेरि नेक्स्ट क्वेसनमा ई नम्बरमा हेरौँ त 81 को पावर 81 इन्टु एक्स पावर 4 माइनस 625 यानि कि 625। ओके, 81 भनेको 3 को स्क्वायर पावर 4 हो, एक्सको पावर 4 छँदैछ पहिल्यैदेखि, ओके होइन? यो भनेको कतिको पावर तपाईँहरूलाई थाहा छ? 25 को पावर कति हुन्छ? 5 को पावर भनेको 5 को पावर 2 भनेको 25, 25 इन्टु 5 यो भनेको के भन्दाखेरि 5 इन्टु 5 भनेको 25, 25 इन्टु 5 भनेको 125, 125 भनेको इन्टु 625 है। यो भनेको 5 को पावर 4 हो, ठिक छ। यति बुझ्नुभएको छ है। ल यो यसलाई हामीले एक ठाउँमा लेख्न मिल्छ माइनस 5 को पावर 4, यसलाई फेरि हामीले यस्तो गर्न पाउँछ होलमा है। ल माइनस 5 को पावर 2 बाई, बुझ्नु भइरहेछ यो। अब के गर्नुहोस्, यो जुन माथिको स्क्वायर छ त्यसलाई छोप्नुहोस्, बच्यो के 3x minus 5, यही नै बच्यो त। यसैलाई एकचोटि अझै लेख्नुहोस् 3x minus 5, ए कुनै एउटालाई प्लस गरिदिनु। यो फर्मुला हो, एक्चुअलमा भनेको यो फर्मुला हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला है। मैले बुझ्नको लागि त्यो भनिरहेको छु कि एकचोटि यो लेख्नुहोस्, यो लेख्नुहोस् है। एक्चुअली भनेको फर्मुला हामी हालिरहेको छौँ। ल अब हेर्नु होला के छ भन्दाखेरि यहाँ पनि स्क्वायर थियो एउटा, यहाँ पनि एउटा स्क्वायर थियो है, यो होलमा छ, यो पनि होलमा छ, यो पनि होलमा छ है। अब हेर्नु होला फेरि यो एउटा फर्मुला बनिहाल्यो, हो कि होइन? ल यो भनेको 3x square plus 5 square भनेको 25, यसलाई ब्राकेटमा राखौँ है, यो एउटा होलमा छ त्यही भएर। ल यो भनेको फेरि फर्मुलामा हो त a square minus b square, a भनेको हाम्रो 3x plus be, फेरि 3x minus 5 यानि कि बी। हाम्रो एन्सर कति रहेको छ हेरौँ एकचोटि। ल ठिक छ, हेरौँ एन्सरमा के छ। यहाँ यसलाई यो 3 को स्क्वायर भनेको 9 भयो, एक्सको स्क्वायर भयो प्लस 25 भयो, बाँकीलाई सेम सारिदिनुहोस्। बुझ्नु भइरहेछ भने कमेन्ट गर्नुहोस् है, बुझ्नु भइरहेछ भने त्यो पनि कमेन्ट गर्नुहोस्। म यसलाई अझै सरल तरिकाबाट म बनाउँछु, सक्दो सरल अझै सम्झाउने प्रयास गर्छु यो भिडियोलाई। अब हेर्नु होला हामीसँग जुन के भन्छ एफ नम्बर क्वेसन छ, हेर्नु होला त्यसमा के भनिरहेछ हामीहरू हेरौँ। 32 y power 4 minus 162, यसलाई सोल्युसन गर्दाखेरि सबभन्दा पहिला त तपाईँ के गर्नुहोस्, यसबाट 2 कमन लिनुहोस् है, हुन्छ लिन सकिन्छ। ल 2 कमन लिदियो, बच्यो 16 y power 4 minus यता भनेको 80 बस्यो है। यो भनेको के हो, 16 भनेको 4 को स्क्वायर, 2 को पावर 4 हो र y को पावर 4 भनेको एकैचोटि हामीले यहाँ होलमा पावर लेखिदिए। त्यसपछि यो 81 छ, के छ 81 छ, 81 भनेको 3 को पावर 4 हो, बुझ्नु भइरहेछ। त्यसपछि अब गर्नुलाई 2 ए, यो भनेको के हो, यो जुन यो स्क्वायर छ त्यसलाई हामीले स्क्वायर होइन सरी 4 छ, के छ 4 छ। यदि ए को पावर 4 छ भने ए को पावर 2 को स्क्वायरको होल स्क्वायर गर्न सक्छ। त्यसरी नै एकचोटि 4 2 गरेँ, त्यसपछि एकचोटि अझै 2 गरेँ है। ल 3 को स्क्वायरको फेरि एकचोटि स्क्वायर, अब भनेको त हाम्रो फर्मुलैमा गइहाल्यो, हो कि होइन?
ल हेर्नु होला के कस्तो हुन्छ यो। यो भनेको हाम्रो 2, यो त यो बाहिरको 2 हो, जुन यो 2 छ नि यहाँ, यो बाहिरको 2 लेख्न नभुल्नु होला है। ल अब यो हाम्रो फर्मुलामा के छ भन्दाखेरि जुन स्क्वायर यसमा के छ नि साथीहरू, यो भनेको टोटल ए हो, यति यति के हो बी हो, A plus B into A minus B, हाम्रो फर्मुला भनेको यही रहेको छ है। त्यसपछि अब हेर्नु होला यो 2 को 2, यो 2 को स्क्वायर भनेको 4 भयो तपाईँको हैन, हो नि। यो जुन y छ, y को y रहन्छ, यो सब y हो। ल y को स्क्वायर जुन छ त्यो y को स्क्वायर रहन्छ है। त्यसपछि 3 को स्क्वायर भनेको यो 9 को भइहाल्छ। त्यसपछि यो जुन छ यो भनेको a square minus b भइहाल्छ है, b square. यो यसमा पनि फेरि फर्मुला लाग्छ 2y plus 3, अब यसलाई 2y minus 3 भनेको यो हाम्रो के भइहाल्यो एन्सर भयो। ल अब क्वेसन नम्बर के छ भन्दाखेरि इएफ भयो हैन, जी नम्बरमा हेरौँ के कस्तो बन्छ अलिकति। क्वेसन नम्बर जीमा के भनिरहेछ साथीहरू, 8 को पावर 4 माइनस बी को पावर हैन, सरी मैले क्वेसन नै के के गलत भइरहेछ हेर्नु त। ए को पावर 8 माइनस बी को पावर 8 हाम्रो क्वेसन हो है। ल त्यसपछि के गर्नुपर्छ भन्दाखेरि हेर्नु होला, यसलाई हामीले सर्वप्रथम त स्क्वायरकोमा लग्नुपर्ने भयो हैन। यसलाई हामीले ए को पावर 4 त्यसको पावर 2 गर्न सक्छौँ। 4 2 भनेको 8 हुन्छ, त्यही भएर मैले यसरी लेख्न मिल्छ है। ल यो 4 को होलको पावर 2 यो भनेको पनि 8 हो। अब हेर्नु होला ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो, हाम्रो ए यति छ, यो भनेको हाम्रो ए हो, A square minus B square भनेको A plus B into A minus B, A plus B into A minus B हाम्रो यो। अब हेर्नु होला यो त जस्तोको त्यस्तै रहन्छ, यसलाई फेरि तोड्नुपर्छ है। ल A power 4 plus B power 4, यहाँसम्म त केही गाह्रो छैन। अब हेर्नु होला यसलाई फेरि स्क्वायर गर्न सक्नुहुन्छ, ए को स्क्वायरको होल स्क्वायर माइनस बी को स्क्वायरको होल स्क्वायर है। अब हेर्नु होला यसमा हाम्रो के छ, यति जुन छ नि यो ए हो, यो जुन छ नि यो बी हो, त A square minus B square भएर है। त यसलाई त मैले सेमै सार्छु। अब हेर्नु होला यो भनेको फेरि फर्मुलामा गयो त A square plus B A minus B, हो कि होइन, हाम्रो यो पुरा ए छ, त्यही भएर मैले स्क्वायर लेखेको छु। अब एकचोटि फेरि गरौँ है, यो फेरि फर्मुलामा छ अहिले, A power 4 B power 4 A square B square A plus B A minus B, यो भनेको हाम्रो के भइहाल्यो एन्सर भयो। यो हाम्रो के भयो एन्सर भयो है। ल नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि नेक्स्ट क्वेसन पनि इजी नै छ, भन्न त बन्छ है। एकचोटि म अब हेरौँ, तपाईँहरूलाई बनाएर हेराएको छु, हुन्छ नि, ध्यान दिएर तपाईँहरू खालि हेर्नु होला है। ल यो त कुनै च्याती हो, केही छैन, यो त च्यातेकै पाना छँदैछ है। ल एच नम्बरमा हेर्नु होला 256 को 256 8 को पावर 4 माइनस y को पावर 8। अब के हुन्छ, यो जुन 256 छ नि, यहाँ यो के छ x को पावर 8 छ है। क्वेसन रङ सार्नु भएन है, क्वेसन रङ सार्नुहुन्छ भने एन्सर पनि रङ बन्छ, त्यही भएर एकचोटि क्वेसन सारेपछि फेरि मिलाउनु होला। जसरी हेर्नु भइरहेछ मसँग कति गलत सराइरहेछ। ल त्यसको लागि सरी है, गलत सराइरहेछ मसँग, त्यसको लागि।
अब के गर्नुपर्छ भन्दाखेरि यो जुन छ नि पहिला गर्यो हैन, 8 को पावर जस्तै y को पावर 4 को पावर 2 त्यस्तै गर्नुपर्ने हुन्छ है। तर यसलाई पहिला मिलाउँ न, यसको पनि त कति पावर हुन्छ, 2 कोमा कि 8 मा कति आउँछ त्यो पहिला मिलाउँ है, हुन्छ। यो 256 यानि कि 256 भनेको के हो भन्दाखेरि यो 2 को पावर 8 हो। कति हो? 2 को पावर 8 हो, यानि कि 2 को पावर 8 गर्नुहुन्छ नि त 256 आउँछ है। तपाईँ यसलाई क्यालकुलेटर पनि गर्न सक्नुहुन्छ अथवा 2 इन्टु 2 इन्टु 2 इन्टु 8 चोटि गरेर पनि गर्न सक्नुहुन्छ है। ल अब हेर्नु होला यसमा के छ, यसमा के छ भन्दाखेरि तब यो हाम्रो 2 को पावर 8 भयो, x को पावर 8 भयो, माइनस y को पावर 8 भयो। यसलाई अब हामीले एक ठाउँमा लेख्न मिल्छ है, 2 को पावर 2 एक्स को होल पावर 8 माइनस y को पावर 8। त्यसलाई हामी के गर्न सक्छौँ, 2 एक्स को पावर हैन, यो होलको पावर 4 को पावर 2, त्यस्तै y को पावर y power 4 को पावर फेरि 2। अब यसमा के छ हाम्रो यो जुन छ नि फर्मुलामा गयो, कता गयो, यो जुन छ हाम्रो a को स्क्वायर भयो, यो जुन छ b को स्क्वायर छ, त a square minus b square भनेको a into a plus b into a minus b हैन। त हामी a भनेको यो पुरा हो, त a हामी यति लेख्छौँ है, हुन्छ। हाम्रो a यति छ माइनस b कति छ, यो छ। सुरुमा प्लस लेखौँ, फर्म एन्सर मिल्नमा सजिलो हुन्छ है। ल त्यसपछि छ 2x को पावर 4 होल पावर छ र y को पावर 4। अब हेर्नु होला फेरि हाम्रो एकचोटि यो फर्मुलामा गयो है, फेरि यसलाई यानि कि तोड्नुपर्छ, फर्मुलामा लग्नुपर्छ, गयो होइन। यो भनेको के भयो, 2 को पावर 4 भनेको कति तपाईँलाई थाहा छ, या त गर्नु एकैचोटि लेखिदिनुहोस् या त पहिले सार्नुहोस्, पछि लेख्नु पनि सक्नुहुन्छ है। ल यो भनेको 2x को होल पावर स्क्वायरको र यो y को स्क्वायरको होल स्क्वायर, यो फर्मुलामा गएर चाहिँ है। ल हेर्नु होला ध्यान दिएर, ल हेर्नुहोस् यो 2 को पावर 4 भनेको के 16 हो, त तपाईँ अहिले नै लेखिदिनुहोस् है, पछि गाह्रो हुन्छ अनि बुझ्न अलिक गाह्रो हुन्छ होला, त्यही भएर ल यो भनेको यति सजिलो हुँदै गइरहेछ, त्यही भएर सजिलै गर्दै जाउँ होइन। अब यो भनेको फेरि यति जुन छ हाम्रो, यति जुन छ नि यो ए भयो त ए को स्क्वायर भयो, यति जुन छ यो बी भयो त यो बी को स्क्वायर भयो। त फेरि हामी के गर्छौँ, ए त हाम्रो यो छ हो कि होइन, होलमा छ, त्यसपछि y को पनि यो त बी भयो हो कि होइन। त्यसपछि हेर्नु होला यो एउटा एकचोटि यस्तोमा राखौँ है, यसलाई पनि यस्तैमा राखौँ ब्राकेटमा। ल 2x को whole square minus y square. अब फेरि एकचोटि यो फर्मुलामा गएर चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा 16x power 4 y power 4 2x square, यो 2x square भनेको यानि यो त 4 भएर गइहाल्छ, यो एक्स स्क्वायर मात्र रहिहाल्छ, यो भनेको वाई स्क्वायर भइहाल्यो। अब भनेको यहाँ के छ, यो भनेको हाम्रो 2x plus y 2x minus y, यो भनेको हाम्रो एन्सर हुन गयो है। ल अब जुन छ नि 5 नम्बर, यो भिडियो भनेको त धेरै ठुलो हुँदै गएर चाहिँ, त 5 नम्बर जुन छ नि हामी अर्को भिडियोमा गर्छौँ, 6 7 8 9 10 सबै अर्को भिडियोमा गर्छौँ है। र हेर्नुहोस् एउटा कुरा तपाईँहरूलाई म के सिकाइदिन चाहन्छु, यो एउटा ट्रिक हो, हेर्नु होला। यदि 100लाई 20ले मल्टिप्लाई गर्नु छ, 100लाई 20ले मल्टिप्लाई गर्नु छ, के गर्नु होला, 1 2 जा 2 हुन्छ, यानि कि 2 1 जा 1, बच्यो कति, यता दुईवटा 0 यता एउटा 0, 1 2 3, बस भयो, यो हाम्रो एन्सर हुन्छ है। एउटा ट्रिकहरू हो। एउटा अझै यसैलाई फेरि एउटा अझै बताएर हेर्नुहोस्, यहाँ 8 छ इन्टु यहाँ 4 छ, यहाँ 0 0 0 छ। तपाईँ जति पनि 0 हाल्न सक्नुहुन्छ, त्यससँग केही पनि फरक छैन। 8 4 जा कति हुन्छ, कति हुन्छ भन्नु त, 32 र 1 2 3 1 2 3, यो हाम्रो एन्सर हुन्छ। 8 चौको 32, 3वटा 0, बुझ्नु गएर छ हो। यस्तै हरेक भिडियोमा म चाहन्छु कि तपाईँहरूलाई एउटा एउटा ट्रिकहरू बताउँदै जान्छु, तपाईँहरू मेरो भिडियोलाई स्किप नगरिकन हेर्नु होला है, जसकारण यस्तो ट्रिक म कुनै पनि ठाउँमा एउटा बताइदिन्छु।
Thank you for watching my videos and please subscribe my YouTube channels